सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले नै उठाउनु भएको विषय थियो, मैले चाहिँ त्यो विषय चाहिँ त्यति छोएको थिइनँ। यो गत चुनावमा चाहिँ सिके राउत र रेशमलाल चौधरीको पार्टी थियो नि, त्यो पार्टीबाट श्रम संस्कृति पार्टीले के पाठ सिक्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हो।
आज चाहिँ तपाईँले नि बारम्बार उठाएकै प्रश्नबाट सुरु गरेँ।
त्यो चाहिँ गम्भीर कुरा हो। रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी, जसले अहिले यो प्रतिनिधि सभाको विशेष निर्वाचनमा 0 सिट ल्यायो, शून्यमा।
शून्यमा।
त्यस्तै गरी जनमत पार्टी, जसका अध्यक्षलाई सिके राउत, कुनै बेला स्वतन्त्र मधेसको वकालत गर्दै आन्दोलन गरेका मानिस, नासाका वैज्ञानिक, म उनको भनाइहरू निकै मजाले प्रत्येक उनका अन्तर्वार्ताहरू सुन्ने गर्छु र म एउटा उदाहरणीय नेताको रूपमा म उनलाई ठान्छु।
डाक्टर।
उनले निकै मजाले देशको समृद्धिको लागि, मधेसी जनताको अधिकारको लागि, सङ्घीयतालाई फुल कार्यान्वयन गराउनका निमित्त र रोजगार सिर्जनाका निमित्त वास्तवमा आकर्षक लुक्रेटिभ इन्कम अमेरिकामा छोडेर यो देशलाई साँच्चीकै यो दुनियाँको अगाडि र समुन्नत मुलुक बनाउँछु भनेर एउटा निस्वार्थ आएका मानिस, जसले नेतृत्व गरेको जनमत पार्टीले पनि शून्यता ल्यायो। यो निकै गम्भीर कुरा हो। मान्छेले काम गरेर, पार्टीले काम गरेर, यो देशलाई योगदान गरेर आर्थिक रूपमा, प्रशासनिक रूपमा, विकास निर्माणको क्षेत्रबाट, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रबाट चाहिँ काम गर्दा पनि जनताले चाहेनन् रहेछ भने एउटा हुरी, एउटा बतास, एउटा खरे आएर त्यो न कामको मूल्याङ्कन गर्छ न चाहिँ योगदानको मूल्याङ्कन गर्छ। त्यस्तै भएर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले शून्य सिट ल्याएको कुरा अति नै नेपालको इतिहासमा बालेन क्रेज प्लस रविको संयोजनले झन् 182 सिट रासपाले ल्याउँदाखेरि लगायत मधेसी जनाधिकार फोरमबाट चाहिँ सुरु गरिएको सङ्घीय समाजवादी पार्टी उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुर, त्यति मात्र होइन मुक्ति पार्टी राजेन्द्र महतो लगायतको सबै मधेसवादी दलहरूको सिट शून्य भयो। यो भनेको वास्तवमा चाहिँ उनीहरूको सहकार्य, समन्वय, सही ढङ्गले चाहिँ सबै मधेसको आन्दोलन, यो देशको समृद्धिको लागि हरेक क्षेत्रलाई समेट्नको लागि उनीहरू अपुङ्गी राजा भए। मतलब भाइ फुटे गवार लुटे भने जस्तै प्रत्येक चाहिँ ग्रुप फुट एउटा चाहिँ मधेसी पार्टीहरूले त 12औं 15औं टुक्रामा त चाहिँ उनीहरूले चिरा चिरा बनाए। यसमा एकता देखिएन नि, यसमा चाहिँ दूरदर्शिता देखिएन नि। त्यस्तै परिस्थिति अब अहिले चाहिँ भर्खरै फेरि शपथ पनि खाएको छैनन्। तपाईँले फेरि तपाईँले उठाएको विषयवस्तु भन्दै मलाई हर्क साम्पाङलाई टीका टिप्पणी गर्न लाउँदै हुनुहुन्छ।
होइन, तपाईँले नागरिक उन्मुक्ति र जनमुक्तिको लाइनमा पनि जान सक्छ पनि भन्नुभयो।
मैले धेरै पटक होइन, जनमतको लाइनमा किन जान सक्छ भने उहाँले दूरदर्शितापूर्वक अहिले सोच्नु भएन भने, तपाईँले पनि अघि अफ the क्यामेरामा भन्दै हुन्थ्यो आर्यन राई चाहिँ राई अहिलेको खोटाङको सभासदले चाह्यो भने त सजिलै फुटाउँछन् है नागरिक चाहिँ श्रम संस्कृति पार्टीलाई भनेर।
जनमत। हिजो एमएनओ डिजिजी बनाउने नि मुख्य भन्दा रहेछन्।
उनै डिजाइन उनै रहेछ। त्यसो भएको कारणले गर्दा अलिक दूरदर्शितापूर्वक, संयमतापूर्वक चाहिँ हर्क साम्पाङले नसोच्ने हो भने मैले तपाईँको कुनै बेला मैले धरान 19मा
त्यो त नागरिक उन्मुक्ति पार्टीमा पनि हेर्नु, रेशमलाल र उहाँकै श्रीमतीले फुटाएको नि त पार्टी, हेर्नु त अचम्मै हो नि त त्यो, होइन?
होइन, त्यो त श्रीमा परिवारमा त्यो पार्टी फुट्यो होइन। अहिले त्यो नागरिक उन्मुक्ति पार्टीका चाहिँ अध्यक्ष रञ्जिता श्रेष्ठ हाम्रो पार्टीमा छन्, अहिले नेपाली कम्युनिस्ट पार्टीको जिम्मेवार सदस्य छन्
तपाईँहरूकै पार्टीमा छन्। चुनाव क्षेत्र पनि एउटै बनायो नि त उहाँहरूले।
हो। किन त्यो त्यस्तो भइरहेछ भनेर भन्दाखेरि मतलब यी कुराहरूबाट म त हर्क साम्पाङ भनेको एउटा आशा हुँ। आशा किन हुन्? किनभने त्यस्ता हस्ती भनिएका मधेसवादी दलहरू, नागरिक उन्मुक्ति पार्टी कुनै बेला मधेसको एउटा उदयमान शक्ति थियो, जनमत पार्टी नासाका वैज्ञानिकले लिड गरेको सिके राउत भनेको अझै पनि म मान्छु, त्यो रिजल्ट आउनु र नआउनु त्यो संसदीय चाहिँ एउटा संसदीय ट्रेन्डमा, एउटा संसदीय प्र्याक्टिसमा, संसदीय चाहिँ कल्चरमा, पार्लियामेन्ट्री कल्चरमा त्यो होला। तर हमेसा यो देश र जनताको लागि, मधेसी जनताको लागि म संसदीय कल्चर म त्याग्छु, तर म मधेसको राजनीति छोड्दिनँ भनेर आज दिएको इन्टरभ्यूमा सिके राउतले बोलेका छन्। वास्तवमा त्यो भनाइ नै कति महान छ भन्ने म सिके राउतलाई तपाईँले पनि मान्नुहुन्छ, म पनि मान्छु। किनभने सिके राउत भनेका यस्ता पात्र हुन्, आफू उपप्रधानमन्त्री तथा कुनै जिम्मेवार मन्त्रालय सम्हाल्न सक्दा पनि त्यागेका मानिस हुन् क्या, त्यागेका मानिस हुन्। त्यसो भएको कारणले सिके राउतबाट हर्क साम्पाङहरूले त अवश्य सिक्नुपर्छ नि। सिके राउतबाट चाहिँ नयाँ चाहिँ हर्क साम्पाङ मात्र होइन, चाहिँ नयाँ देखिएका राजनीति गर्छु भन्नेहरूबाट मात्र होइन क्या। सिके राउत जतिको त्याग त यहाँ त चाहिँ काङ्ग्रेसहरूले गरेनन्, एमालेहरूले गरेनन्, त्यति मात्र होइन। यता
अहिले आजको के राष्ट्रिय मिडियाहरूले पनि लेखेको छ, हर्क साम्पाङ चाहिँ यो विषय किन उठायो पनि भने मैले तपाईँले चाहिँ अलिक अगाडि नै उठाउनु भएको थियो। हर्क साम्पाङको लाइन हेर्दा चाहिँ अहिले जसरी अहिले पनि बालेनमाथि खनिराखेको देखिन्छ, जस्तो उहाँको समानुपातिको भाँडभैलो र हिजोको उहाँको सम्बोधनमा पनि के देखियो भने चाहिँ हाम्रो पार्टीमा जसले गुट बनाउँछ नेतृत्वले भनेको मान्दैन, त्यसलाई चाहिँ टिपेर फालिदिन्छु, साधारण सदस्य पनि राख्दिनँ भन्ने उहाँको जुन शैली छ नि,
होइन, कुनै कारबाहीको कसर बाँकी राख्दिनँ भनेर बोलेका छन्। त्यो मैले ठिकै छ उहाँले
यो चाहिँ अर्को चुनावसम्म चाहिँ सिकेर नागरिक उन्मुक्तिको हालत भनेर उदाहरण दिएर लेखेको छ।
होइन, त्यो चाहिँ मैले तपाईँले भनेको कुरा एकदम गम्भीर कुरा हो र मैले कुनै बेला उठाइरहेको छु।
उहाँको शैली त झन् अहिले चाहिँ झन् त्यो चाहिँ अझै त्यो चाहिँ उहाँको जुन थियो नि चुनावमा चाहिँ भोटबाटै जितेर गएको मान्छे पनि तानाशाह त बन्दो रहेछ नि त, व्यक्ति गलत पऱ्यो भने होइन, त्यो प्रवृत्ति चाहिँ अझै बढेको हो कि?
होइन, मैले रेशमलाल चौधरी, रञ्जिता श्रेष्ठ, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो भन्दा म सिके राउतलाई चाहिँ फरक ढङ्गको र अलिक लोभ लालचबाट पनि चाहिँ लोभ लालचले नछोएको व्यक्तिको रूपमा म लिन्छु, एउटा नेतृत्वको रूपमा म सिके राउतलाई लिन्छु होइन। अब हर्क साम्पाङ त चाहिँ अब अहिले मलाई त फेरि आशीर्वाद आउँछन् होइन, आशीर्वाद आओस्, आशीर्वाद गाली र ताली जेसुकै आओस्, सत्य कुरा बोल्नै पर्छ। त्यसो भएको कारणले हामीले बुझ्नुपर्ने कुरा, हामीले भन्नुपर्ने कुरा, तथ्यबाट चाहिँ केही चाहिँ विश्लेषण गर्नुपर्ने कुरा चाहिँ के हो भने साम्पाङ त त्यो लेभलको मान्छे होइनन् क्या, त्यो लेभलको मान्छे बिल्कुल किन होइनन् भने त्यति राजनीतिक बुझाइ, त्यति चाहिँ श्रम संस्कृति पार्टी लिड गरे तापनि अच्छा सही संस्कृति चाहिँ राजनीतिक संस्कृति, प्रशासनिक संस्कृति, सहकार्य गर्ने संस्कृति, समन्वय गर्ने संस्कृति, कूटनीतिलाई प्र्याक्टिस गर्ने संस्कृति साम्पाङमा देखिन्न। त्यसो भएको कारणले नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी भन्दा हार्स अवस्थामा जाँदैन भन्न सकिन्न, तर नजाओस्, किनभने सिद्धिनु त भएन नि। श्रम संस्कृति पार्टी हर्क साम्पाङ पूर्वको एकजना राई समुदायले नेतृत्व गरेको कुरा त यो नेतृत्व त जोगियोस् भन्न चाहन्छु नि त म त। फेरि तपाईँहरू पत्रकारले चाहिँ फेरि अलिकति कति चाहिँ त्यो कुन लेभलमा डुबेर तथ्यलाई पक्रेर कि नपक्रेर, पक्रे पनि भयो नपक्रे पनि भयो, तर हार्स आउनु पऱ्यो क्या तपाईँहरूको लागि चाहिँ। तपाईँलाई त भनिरहेको छैन, धेरै मिडियाहरूको चाहिँ त्यस्तो देखिन्छ। अब तपाईँ मार्फत भन्दा त तपाईँ मार्फत गए है भन्नु पऱ्यो नि त। त्यसो भएको कारणले मैले त नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र तिनका नेतृत्वभन्दा झन् अझ भड्कालोमा पर्दैन भनेर श्रम संस्कृति पार्टी भनेर म भन्न सक्दिनँ, किनभने त्यो लेभलको बुझाइ भएका साथीहरू को त हालत त्यस्तो भयो, हुरी बतास सुनामी नै भन्दै थियो कसले, त सुनामी नै आयो, सुनामीले त तैँले काम गरिस्, तैँले काम गरिनस्, तँ चाहिँ वास्तवमा सिद्धान्तवादी नेतृत्व होस्, तँ चाहिँ होइनस्, तँ चाहिँ आदर्श, तँ चाहिँ निष्ठा, जनताको लागि साँच्चीकै निष्ठावान होस्, तँ चाहिँ होइनस्।
सुनामी नै आयो नि।
अघि बिहानै मैले एउटा इन्टरभ्यू एउटा कसको सुन्दै थिएँ, होइन सिके राउतले नै भन्दै थिएँ, महा चाहिँ जन हत्यारालाई टिकट दिएर हत्याराले जितेको छ।
चाहिँ मिटर ब्याजी जनठग होइन, जनताको करोडौँ चाहिँ गरिएको छ, जनताको ठगेको छ, सहकारीको जनताको पैसा ठगेको छ, उसले टिकट पाएर जितेको छ, त्यस्तो मान्छेले जितेको छ। तर रेणु दाहाल जसले चितवन बनायो, सुनिल शर्मा जसले पचासौँ हजार मानिसहरूलाई चाहिँ निस्वार्थ चाहिँ नोबल मेडिकल कलेज मार्फत अथवा नोबल हस्पिटल मार्फत चाहिँ निःशुल्क सेवाको दिइरहेको छ। नारायण काजी यो देशको चाहिँ अहिलेसम्मको सफल गृहमन्त्री भनिएका साथीहरू हराइएका छन्, तर ती जनठगहरूलाई, ती हत्याराहरूलाई, ती बलात्कारीहरूलाई, ती चाहिँ देश र जनताको बारेमा चिन्ता नगर्नेहरूलाई यो सुनामी मार्फत जिताइएको छ नि त। अब त्यस्तै अवस्था चाहिँ हर्क साम्पाङको पार्टीबाट त्यस्तो त्यो लेभलको चाहिँ जिताइयो भन्ने मेरो कुरा होइन, तर मैले भनिहालेँ नि, संस्कृति पार्टीका सर्वोच्च अध्यक्षमा संस्कृति चाहिँ समन्वयको संस्कृति, सहकार्यको संस्कृति, कूटनीतिको संस्कृति र अलि सबैलाई मिलाएर लाने संस्कृति हामी ल्याक देख्छौँ, अभाव देख्छौँ। तर त्यो चाहिँ उहाँले विकास गर्नुपर्छ, त्यसको संरक्षण गर्नु पर्यो, त्यसको सम्वर्धन गर्नु पर्यो, त्यसको चाहिँ समग्र विकास गर्नु पर्यो त्यो संस्कृतिको चाहिँ। अनि नागरिक उन्मुक्तिको जस्तो नियति, जनमतको जस्तो नियति, सङ्घीय समाजवादी पार्टी उपेन्द्र यादवको जस्तो नियति, सङ्घीय समाजवादी अशोक राई पनि छ है त्यहाँ, फेरि अशोक राईको जस्तो नियति, उसको पनि त जिरै हो नि त। अनि राष्ट्रिय मुक्ति पार्टी हाम्रो राजेन्द्र महतको चाहिँ कुनै बेला त सशक्त मान्छे हो नि त। अनि महन्त ठाकुरको जस्तो नियति, सर्वेन्द्रनाथ शुक्लको जस्तो नियति, त्यति मात्र नभएर चाहिँ प्रत्येक मधेसवादी दलहरू जुन मधेसका चाहिँ मसिया ठान्दथे तिनीहरूको हालत यस्तो भएको छ नि। तर त्योभन्दा हार्स नहोस्। अब मैले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ भलाइको शुभकामना व्यक्त गरेँ, यसभन्दा धेर नभनौँ यो बारे।
सर, अहिले तपाईँले अस्ति एउटा बाइट दिनुभएको थियो, इन्टरभ्यू पनि दिनुभएको थियो, हर्क साम्पाङलाई चाहिँ हामीले चाहिँ सिद्ध्याउनै खोजेको थियौँ, पोलिटिकल डेथ नै बनाउन खोजेको थियौँ उहाँको चाहिँ भन्ने कुराले पनि तपाईँ फेरि पछिल्लो समय चर्चामा आउनु भएको छ। खास त्यो बारेमा के टिप्पणी गर्न चाहनुहुन्छ?
त्यो बारे तपाईँले मलाई स्पष्टीकरण दिएको जस्तो म पनि स्पष्ट हुने मौका पाएको, त्यसो भएको कारणले तपाईँलाई thanks.
हेर पाप लाग्यो, यसले त मार्नै खोजेको रहेछ हर्क साम्पाङलाई पनि भने कि धेरैले चाहिँ।
पहिलो कुरा मलाई टिका टिप्पणी गर्दा म भावनामा बग्दिनँ। पहिलो कुरा सत्य के हो, तथ्य के हो, कारण के हो, सत्य तथ्य र कारणलाई मैले टेकेर मैले विश्लेषण गर्ने। म यसलाई दुईटा कुराले म तपाईँको
सक्दिहालेँ। यसमा हर्क साम्पाङको हत्या नै गर्नु खोजेको पनि भनेको छ कि तपाईँलाई हो?
राजनीति हत्या गर्नु खोजेको, मानवीय हत्या होइन। बुलेटले र कुनै हतियारले सिद्ध्याउन खोजेको होइन। लोकतन्त्रमा बुलेट, विचार, तर्क वितर्क विमर्शले हामीले हत्या गर्न खोजेको। त्यसो गर्दाखेरि तपाईँलाई पनि म स्पष्ट, त्यसो गर्दाखेरि लोकतन्त्र त सही ढङ्गले अभ्यासमा आयो नि। यो कुरा त तपाईँलाई भनेकै थिएँ त। अमेरिकाको गत सालको चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प थिए, उहाँ पहिलो कार्यकाल खाइसकेका थिए। सबैले उहाँलाई नआउनको लागि विभिन्न किसिमको मुद्दा भिडाइएको थियो। त्यसका जस्ट अपोजिट चाहिँ जो बाइडन भन्ने सिटिङ प्रेसिडेन्ट थिए डेमोक्रेटिक पार्टीको तर्फबाट, र बिचमा बोल्दै गर्दाखेरि उहाँले त्यो स्पिचै बिर्से जस्तो भइसकेपछि उहाँलाई ठ्याक्कै चाहिँ कमला हेरिसलाई ल्याइयो भाइस प्रेसिडेन्टलाई। र कमला हेरिसलाई यस्तो तरिकाले हेरिएको थियो, अब यो चाहिँ बलात्कारी भनेर मुद्दा लागिएको थियो, एउटा त्यो महिलासँग लसपस गरेको भन्ने हिसाबबाट। तर डोनाल्ड ट्रम्पले जसरी पनि हराउँछ कमला हेरिसले भन्थ्यो, तर त्यतिखेर डोनाल्ड ट्रम्पले आफ्नो पावर देखाएर, डोनाल्ड ट्रम्पले चाहिँ साम दाम दण्ड भेद हरेक किसिमको चाहिँ चाणक्य ट्याक्टिक्स प्रयोग गरेर कमला हेरिसलाई हराइयो। तर उनीहरूको त्यो टेलिभाइज चाहिँ इन्टरभ्यू यति हार्स देखिन्थ्यो, सिस्टमेटिक तरिकाले देखिन्थ्यो, तर उनीहरूले कहिले पनि चाहिँ फिजिकल मर्डरको कुरा, फिजिकल फिनिसिङको कुरा गरे होइनन्। हामीले पनि धरानको सन्दर्भमा सन्तोष लिम्बूको बहस पनि वास्तवमा सन्तोष लिम्बू लोकतन्त्रवादी हो, सन्तोष लिम्बू डेमोक्रेटिक हो, उसले प्रतिस्पर्धाको राजनीतिलाई विश्वास गर्छ। हामीले पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टी विरुद्ध, हामीले पनि हर्क साम्पाङ विरुद्ध डेमोक्रेटिकल्ली पोलिटिकल डेथको कुरा गरेको हो। हामीले कुनै बन्दुक चलाएर, पिस्तोल चलाएर, चाहिँ कुनै चाहिँ हतियार चलाएर हर्क साम्पाङलाई थोडी हामीले खतम गर्न खोजेको। हामीले हाम्रो विपक्षी धरानका तत्कालीन समयमा भएको अराजक धरानका फर्स्ट म्यान आफै कहलिन चाहने व्यक्तिलाई राजनीतिक रूपमा हामी मृत्यु उत्सव मनाइदिउँ भने हो। राजनीतिक मृत्यु उत्सव, बुझ्नुहोस् है, फिजिकल मृत्यु उत्सव होइन, हामी चाहँदैनौँ त्यो। Humanity is first, मानवता पहिलो। मानवता पहिलो चाहिँ चाहने मान्छेले कहिले चाहिँ फिजिकल डेथको कुरा गर्छ? पोलिटिकल्ली राजनीतिक रूपमा, तर्क वितर्कको रूपमा हामीले त उसको मोरल डाउन गर्न खोजाइदिएको र हराइदिन खोजेको हो नि त। हराइदिनु नै, चुनावमा हराइदिनु नै चाहिँ उसको पोलिटिकल डेथ भन्ने कुरा हामीले सोचेका थियौँ।
तपाईँलाई त अहिले धेरैले के माग गर्न थाले भने चाहिँ पक्रेर छानबिन गर्नुपर्छ, हर्क साम्पाङलाई चाहिँ भौतिक रूपमै आक्रमण गर्न खोजेका रहेछन्, यी मान्छेलाई चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छन् पनि भन्छन् क्या तपाईँमाथि चाहिँ।
त्यो त राम्रो कुरा। मलाई राजनीतिक चाहिँ मृत्यु कसैलाई म चाहन्छु र उसको राजनीतिक मृत्युको उत्सव मनाउन चाहन्छु भने त्यो चुनावको दिनसम्म थियो मेरो। अब त्यो नबुझ्नेहरूले चाहिँ फिजिकल चाहिँ डेथको कुरा गरे र यसले चाहिँ उसले हत्या गर्न खोजेको भनेर कुरा गर्छ भने ती नबुझ्नेहरूको कुरा हो। मलाई त चाहिँ जनताले बुझ्नेछन्। मलाई ती साथीहरू जसले चाहिँ आधिकारिक निकायबाट त होइन होला, तपाईँको त्यही अलिकति अराजक तरिकाले टिका टिप्पणी गर्ने मलाई आशीर्वाद दिनेहरूले उठाएको होला।
ठ्याक्कै त्यो मात्रै काटेर हाल्दैछ क्या तपाईँको है, अल्गोरिदम भन्छ नि अहिले, ठ्याक्कै त्यो भाग मात्रै राखिदिएछ।
होइन, अब डिजिटल डेमोक्रेसीको जमाना हाम्रो बालेन शाह र चाहिँ रवि लामिछानेले प्र्याक्टिस गराएको छ त, मिडिया ट्रायल गरे हुँ।
त्यही भएर तपाईँ चाहिँ मर्डर नै रहेछ भन्दा मर्डर नै गर्नु खोजेको रहेछ हर्कजीको भन्ने चाहिँ त्यो त्यति मात्रै राखिदिएछ कि फेरि।
होइन, त्यो त्यसमा सत्य तथ्यलाई टेकेर कुनै पनि विचार विमर्शलाई चाहिँ हामीले लोकतन्त्रमा यस्तो कुरा रहेछ कि तपाईँले भने जस्तो जसले धेरै प्रभाव जमाउन सक्छ नि, जे गरेर छोडिदिनुहोस्, तपाईँ काम गरेर, भाषण गरेर, होइन चाहिँ जनतालाई प्रभाव पारेर, सकारात्मक प्रभाव पारेर, सकारात्मक परेन क्या, दिमागै भोट दिनु पर्यो क्या। अहिले राजसभाका चाहिँ कति प्रतिशत चाहिँ सांसदहरू साँच्चै काम गरेर आएका छन् त? कुनै जमानामा एमाले एउटा ठुटा उठाइदिँदा पनि जित्छ भन्थे नि, राजसभाको सन्दर्भमा अहिले त्यो हो। अनि त्यसो हुँदाखेरि त्यस्तो खालको चाहिँ परिस्थितिमा मैले पोलिटिकल डेथ भन्दा फिजिकल डेथ भन्ने र यसलाई खोजेर हान्नुपर्छ भन्दा कति हाँस्नुमा, मैले हाँस्नु त मलाई मन थियो, त्यो हाँस्ने पनि एउटा चाहिँ मलाई खिसिक्क मुस्कुराउन मात्रै मन लाग्छ यस्तो खालको कुरा सुन्दा। र फेरि मलाई त्यसरी मलाई कसले चाहिँ छानबिन गर्ने, कसले खोज्ने, कसले मलाई चाहिँ गर्ने लगेर चाहिँ इलाकामा I'm ready, म तयार छु त्यसको लागि। किनभने सबैभन्दा मजाको चाहिँ ट्रोल त्यतिखेर बन्नेछ। म कुरा गर्छु गाग्राको, साथीहरू कुरा गर्छन् आगराको, अनि यस्तो यस्तो परिस्थितिमा अब म किन डराउने? नबिराउनु, नडराउनु नवीनजी। अनि मैले गरेको तपाईँले होइन इन्टरभ्यू लिने, मैले त्यो बोले हो त
होइन, काटेर त्यति मात्रै राख्दैछ,
त्यति राख्दैछ। अनि मैले त्यहाँ तपाईँले नकाटेकोमा के छ, विपक्षीको मोरल डाउन गराउनको लागि मैले पोलिटिकल्ली डेथ हुनुपर्छ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको भनेकै हो त, तर चाहिँ हतियारले सिद्ध्याउनुपर्छ भनेको होइन। मैले भनेको कुरा त मैले त विपक्षीको मोरल डाउन गरेर पराजय हानिदिउँ, पराजय गराउनु नै फेरि चाहिँ हाम्रो पोलिटिकल भिक्ट्री हुन्थ्यो नि त। तर अब निर्वाचनमा अब त्यही दिनदेखि मैले चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको सर्वोच्च नेता भनिएका साथीलाई जनताले चोइस गरिसकेपछि त मैले बधाई दिएँ त, तपाईँको मिडिया मार्फत दिएँ, विभिन्न मिडियाहरू मार्फत दिएँ। त्यति मात्र होइन, मैले त प्रत्यक्ष भेटेर बधाई है तपाईँलाई, जनताले जे जे गरे हामीले सकेनौँ। अब हाम्रो मनोजले त झन् के भन्यो भने आजदेखि म तपाईँको जनता है, त्यो त पोलिटिकल कल्चर हो नि। त्यो मनोज त अब तपाईँले भने जस्तै सबैभन्दा चाहिँ धेरै बोकेको थिएँ भने मैले पनि बोकेको थिएँ, तपाईँहरूकै चाहिँ मिडिया मार्फत जनताले टिका टिप्पणी गरेका त त्यो हो नि त।
मनोज भट्टराईको पैसा खाएर बोक्यो पनि भन्छन् फेरि तपाईँलाई चाहिँ।
मैले त्यो अस्ति स्पष्टीकरण दिइसकेँ।
सर, अब धरानकै विषयमा जाउँ कि। यो धरानमा यतिखेर कावा मेयर आइन्द्र विक्रमजी चाहिँ चर्चाको शिखरमा हुनुहुन्छ होइन सर?
हो।
त्यो चाहिँ अस्ति श्रमदानमा जाँदाखेरि चाहिँ उहाँले एक ट्याङ्कर पानी नपठाएपछि चाहिँ त्यस विरुद्ध चाहिँ उहाँमाथि खनिएको देखिन्छ। श्रम संस्कृतिको सांसद पनि हुनुहुन्छ, सर्वोच्च नेता पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ। यो विषयमा तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
पहिलो कुरा चाहिँ श्रमदान अभियान सञ्चालन गर्ने कुरामा त्यसले खानेपानी ल्यायो, त्यसले वृक्षारोपण गर्यो, त्यसले श्रम संस्कृति पार्क बनायो, त्यसले विभिन्न ड्रेनहरू बनायो। म पनि सकारात्मक मान्छे हो। म पनि 16औँ पल्ट, सन्तोष लिम्बू पनि 16औँ पल्ट आफ्नो नगरकोट टोल विकास समिति मार्फत आफू व्यक्तिगत नेकपा माओवादी केन्द्रको चाहिँ जिम्मेवार सदस्य भइकन पनि त्यो श्रम अभियानमा लागेको मान्छे हो। त्यसैले विकास निर्माणको एउटा पाटो भनेको श्रम अभियान पनि हो। आफै मैले पनि गरिरहेको छु। 134 हप्ता अब बुढा सुब्बामा तपाईँको विज्ञापन पुग्यो, बुढा सुब्बा आइतबार हामी त्यहाँनिर धाम सरसफाइ गर्नेछौँ। त्यो चाहिँ 134 हप्ता फेरि लगातार छ। तपाईँले त्यो हामीले फेरि त्यो चटके स्टन्टबाज प्रचारबाज गर्न खोजेको होइन, दुई चारपल्ट तपाईँले पनि त्यो लिनु भएको छ कि होइन भन्नु न?
हो, एकदम हो।
हो नि त्यो त अर्को कुरा श्रम अभियानको अर्को टुक्रा हामीले रामधुनी 7 रानी पोखरी एरियामा 10 बिघामा कृषि उत्पादनसँग जोडिएको छौँ। त्यो श्रम अभियानको उत्पादनसँग जोडिएको अर्को हाम्रो लाइन हो। त्यसमा पनि तपाईँहरूले निकै मजाले प्रचार प्रसार गर्नुभएको छ, गरिदिनु भएको छ। थुम्की मिडिया र नवीनजी लगायत पत्रकारहरूलाई thank you भन्न चाहन्छु। त्यसो भएको कारणले श्रम अभियानको एउटा पाटो भनेको, विकास निर्माणको एउटा पाटो भनेको श्रम अभियान हो। त्यसमा धरानका मेयर हर्क साम्पाङले त्यो गर्नुभएको छ, कन्ट्रिब्युसन दिनुभएको छ। उहाँले फेरि पनि संसद भइकन उहाँले पाइप पुर्ने काम गर्नुभएको छ, गरेर अभियान चलाउनु भएको छ। त्यो राम्रो पाटो हो। उहाँले त्यो गर्नुभएको एउटा चाहिँ संसदले नै त्यसरी गरेर जानु भनेको चाहिँ सबैलाई गाइड गरेर जानु भन्ने कुरा हो। त्यो कुरामा म मेरो समर्थन छ। तर त्यति हुँदाहुँदै धरानको मेयर, कार्यवाहक मेयर चाहिँ आइन्द्र विक्रम बेगा हुनुहुन्छ। उहाँ त सबैको चाहिँ मेयर हो, प्रमुख, नगर प्रमुख हो। हर्क साम्पाङको पनि नगर प्रमुख हो नि उहाँ त। भलै उहाँ नवनिर्वाचित संसद हुनुभयो, उहाँले पनि मान्नुपर्छ नि त। जहिले चाहिँ त्यो कावा, त्यो उपमेयर भनेर घृणा गर्ने,
मैले छोडेर पो त
मैले छोडेर पो भन्ने, जहिले चाहिँ हेय दृष्टिले हेर्ने। अब उहाँ नवनिर्वाचित संसदले त्यो गर्ने उहाँको हैसियत हो? त्यो हैसियत हो उहाँको? तपाईँ आफै भन्नुहोस्, हो त्यो हैसियत?
होइन। उहाँले के पनि भन्नुभयो भने पाइप काटेर म फ्रीमा पानी खुवाउँछु, नगरपालिका घेर्छु, त्यसको नेतृत्व श्रम संस्कृतिले गर्छ पनि भन्नु।
होइन, त्यो त झन् होइन, त्यो त अलिक अराजक, त्यो नै चाहिँ हाम्रो आपत्ति हो। होइन, धरानका कावा मेयरले चाहिँ स्ट्यान्ड लिएर भन्नु पर्थ्यो कि यो श्रम संस्कृति पार्टीको लागि गरेको हो भनेदेखि म दिन्न भनेर उहाँले स्ट्यान्ड लिनु पर्थ्यो। तपाईँहरू र जनताको पनि मैले त्यो काहीँ काहीँ मेरो पनि राय त्यो थियो। मैले के गर्छु ल आधिकारिक रूपमा है चाहिँ समन्वयकारी रूपमा, ए मेयरज्यू, नगर प्रमुखज्यू, तपाईँले चाहिँ हामीलाई हाम्रो यो अभियान चल्दैछ, अब यो हाम्रै चाहिँ धरानभित्रैको चाहिँ एउटा हो, तपाईँले एक ट्याङ्कर पानी पठाइदिनुहोस् न भनेर राम्रो तरिकाले भन्दा भइहाल्थ्यो नि। त्यो के ठुलो कुरो थियो त? व्यवहारिक प्र्याक्टिकल पाटो त्यो थियो नि त। तर उहाँले चाहिँ ए यो चाहिँ हेय दृष्टिले यो उपमेयर, यो कावा, त्यो मैले छोडेर भएको भनेर चाहिँ हेय दृष्टिले हेर्न थालेपछि अब अहिले चाहिँ एउटा क्रेज छ, भोलि यो नै प्रतिपादक हुनेछ र तपाईँहरूकै भिडियोले भोलि बजाइदिनेवाला छ। त्यसो भएको कारणले गर्दा हर्क साम्पाङको
उहाँले पाइप काटेर
उहाँप्रति हेय दृष्टिकोणले हेपेर उहाँले त्यो गर्नुभएको अभिव्यक्तिहरू नगरपालिका घेर्छु भने कि नगरपालिका घेर्छु, उहाँ पनि त नगरपालिका मान्छे हो, पूर्व चाहिँ प्रमुख होइन, उहाँले त्यो भन्न मिल्छ? भर्खर नवनिर्वाचित उन्माद हो उहाँको त्यो, त्यसो भन्नु। आयेन्द्र विक्रम बेगा नेपाली कम्युनिस्ट पार्टीको मेयर होइनन्, त्यस्तै गरी हर्क साम्पाङ श्रम संस्कृति पार्टीका मात्र सांसद होइनन्, जनताले निर्वाचित गराइसके। जसले जेसुकै भने के उहाँले त्यहाँनिर के अहिले उहाँ चाहिँ त्यसरी हेर दृष्टिकोणले हेर्दाखेरि उहाँ के हो, उहाँको चेतना के हो भनेर जनता सामु तपाईँकै मिडियामा प्रश्न भइसक्यो त।
पाइप काटेर सितैमा पानी खुवाउँछु पनि भन्नुभयो त। मैले
अर्को अराजकता, अराजक अभिव्यक्ति हो त्यो।
फेरि धरानको बुद्धिजीवी कोही बोल्दैनन्, के हो यो?
धरानको बुद्धिजीवी त अब हामीलाई बुद्धिजीवी ठान्नुहुन्न कि क्या हो? हामीले त बोलिरहेछौँ, हामीले त बोलिरहेछौँ।
मैले बरु त हिजो मेयर हुँदा पनि अखडा बनाउनु भयो धरानलाई, झगडाको अखडा। अब संसद भवन पनि अखडै बनाउनु हुने भयो, सांसद भएर पनि झगडै लाउनु हुने भयो भनेर मैले चाहिँ सोधेको।
होइन, मैले तपाईँलाई फेरि बेला बेला यो मिडिया मार्फत यस्ता कुराहरू बोलिरहँदाखेरि के साह्रो चाहिँ थुम्की मिडियाका नवीनजीलाई चाहिँ उचालेको मान्छेले भन्लान्,
अनि माओवादीकै पत्रकार पनि भन्छन्,
अरू कतिले भन्लान्। अनि के साह्रो दुई चार दिन दुई चार दिनमा फेरि लेखो लेखै जति माओवादीको ती चाहिँ श्रम संस्कृति पार्टीका विरोधी, हर्क साम्पाङका विरोधीले के साह्रो लेखो भन्ने तरिकाले तपाईँले भनिरहेको छ त।
अब यो व्यक्तिगत कुरातिर नजाउँ कि सर, ठिक छ यो गरौँला। जस्तो अब यतिखेर स्थिति चाहिँ के बस्ने भयो भने, जस्तो तपाईँ पनि लामो समयदेखि गरिराख्नु भएको छ श्रमदान, अब तपाईँले पनि त स्रोत साधन खानेपानी बोर्डको प्रयोग गर्नु पाउने रहेछ नि त, होइन?
होइन, त्यसमा यसो छ,
ट्याङ्करदेखि अब के गर्नुहुन्छ, तपाईँले पनि माग्नुहुन्छ श्रमदान गर्नेले त जति पनि
होइन यसो छ त्यसमा। पहिलो कुरा जुङ्गाको लडाइँ, जुदाई बाछाको मिचाई, दुईटा मैले यो टुक्काहरू जोड्दै, नेपाली टुक्काहरू। वास्तवमा त ठुलो कि म ठुलोको लडाइँ हो यो खानेपानी ट्याङ्करको कुरा, ठुलो कुरा होइन नि। तपाईँ मेयर, ल मेयर साहब, हामी श्रम संस्कृति पार्टीकै भए तापनि, म नवनिर्वाचित संसदै भए तापनि हाम्रो त्यो खानेपानी पाइप धरानले नै खाने हो, एक ट्याङ्कर पार्टी पठाइदिनु न मेयर साहब भनेर मेयर चाहिँ माननीय भनिएका साथीले भन्दाखेरि के बिग्रिन्थ्यो? त्यतिखेर जङ्गेर चाहिँ कार्यवाहक मेयर अर्थात् अहिलेको आयन्द्र विक्रम नगर प्रमुखले त्यतिखेर जङ्गेर दिन्न हुँदैन भनेर भन्ने भयो एउटा कुरा। त्यो त हो नि त। मान्छेको प्रस्तुति भनेको कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ क्या नवीनजी। तपाईँ कुन तरिकाले प्रश्न, तपाईँ आक्रामक तरिकाले मलाई प्रश्न सोध्नुभयो भने मेरो चाहिँ आन्सर पनि त्यस्तो आक्रामकै आउँछ। तपाईँको उत्तेजनामा कि के के भन्नुहुन्छ नि बेला बेला, चेतनामा कि उत्तेजना भन्छ, तपाईँ चाहिँ उत्तेजनामै सोध्नुभयो भने त्यस्तै खालको उत्तर चाहिँ आन्सर आउँछ।
चेतनामा
तपाईँ चेतनामै सोध्न थाल्नुभयो भने त्यस्तै खालको आन्सर आउँछ। अनि अब यो मान्छेलाई मैले कार्यभाग दिएको, यो त मेरो हली नै हो भन्ने तरिकाले चाहिँ कर्मचारीलाई सोधेर रे भन्ने कुरा आएछ। होला चाहिँ कार्यभागले पनि केही अलिक कमी कमजोरी गरे होलान्, तर अभिभावक त चाहिँ अभिभावकत्व त चाहिँ माननीय साम्पाङ हो कि नगर प्रमुख बेगा हो त? तपाईँ आफै भन्नुहोस् त,
बेगा हो,
अभिभावकत्व बेगा हो कि साम्पाङ हो?
बेगा हो भने त सर मैले
होइन, अभिभावकत्व त त्यसको सन्दर्भमा सिनियरिटीको हिसाबबाट त साम्पाङ झन् संवेदनशील,
साम्पाङ हो नि उहाँ त, सांसद हो नि उहाँ त।
ऊ त सांसदले झन् चाहिँ संयमित भएर जानुपर्ने कि माथि गएर चाहिँ ड्याङ्की ड्याङ दिनुपर्ने त? उहाँले त ड्याङ्की ड्याङ दिएर चाहिँ मेरो यो काम हो, मैले यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने तरिकाबाट उहाँले पेलेर हली बनाएर गरेपछि दोस्रो पक्ष उदेखि अब जे पनि जुनियरै हुन्, दही जमाएर हातमा बस्छ नि त। टिट फर ट्याट, जस्तालाई तस्तै ढिलोलाई निस्तै।
तर त्यस सन्दर्भ हेर्दा चाहिँ कस्तो देखिन्छ भने नि सर नि, मैले त्यसलाई अलिकति त्यो दिन मैले क्रस क्वेसन गरेको हुनाले मैले डिटेलमा पनि हेरेको छु। जस्तो हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ अघिल्लो दिन फोन गर्नुभएको रहेछ, मलाई भोलि ट्याङ्कर चाहियो अथवा गाडी चाहियो। उहाँले जो हिजो श्रमदानमा जे जे स्रोत साधन प्रयोग गर्नुहुन्थ्यो नि त्यो जस्ताको तस्तै चाहियो भन्नुभएको रहेछ। अनि पार्टीको हो भने चाहिँ पठाउन सक्दिनँ भन्नुभएको रहेछ कि बेगाजीले चाहिँ, कावा मेयरज्यूले चाहिँ। अनि भोलिपल्ट फेरि उहाँले चाहिँ श्रम संस्कृतिको सचिवलाई चाहिँ नगर सचिवलाई फोन गर्नु लाउनु भयो। त्यसपछि उहाँले पार्टीको भने पठाउँदैन भनेपछि चाहिँ त्यसपछि चाहिँ उहाँहरूले चिठी पनि तयार गर्नुभएको रहेछ, त्यो चिठी पुगेन। त्यसपछि उहाँहरू रिसाउन थाल्नुभयो। अनि जब हर्कजीले चाहिँ श्रमदान कार्यक्रममा चाहिँ भाषणबाटै कर्मचारीलाई फोन गरेर अहिले घेराउ गर्न आउँछौँ हामी, जे पनि हुनसक्छ भनेपछि चाहिँ तुरुन्तै फेरि पानी पठाएको देखिन्छ क्या।
होइन, त्यो चाहिँ अब मैले चाहिँ के देख्छु भनेदेखि
मैले भन्न खोजेको चाहिँ के हो भने नि सर, हिजो हर्कजीले पनि खानेपानी बोर्ड चाहिँ हाम्रो मेयरज्यूले नै, अहिलेको कावा मेयरज्यूले नै भनेको सुन्नु, बिना तपाईँको संस्थागत निर्णय बिना उहाँले हचुवाको भरमा पाइपदेखि लिएर कर्मचारीदेखि लिएर ट्याङ्करदेखि लिएर त्यहाँ भएको स्रोत साधन सबै प्रयोग गरेको देखिएको छ। त्यो बेरोजुमा रहेछ त्यो हिसाब।
तपाईँले भन्नु प्र्याक्टिकली यसो नरम भएर बोल्दाखेरि दिँदा हुन्थ्यो भन्ने कुरा त होइन होला नि, त्यो त संस्था होला नि त, खानेपानी बोर्ड त त्यसलाई संस्थागत गर्नु पर्दैन सर।
होइन, त्यो तपाईँले
जस्तो उहाँले पनि यसरी पठाउँदै जानुभयो भने त त्यो त त्यसको अडिट हुँदैन, भोलि फेरि त्यो बेरोजीमै जाला।
होइन, त्यसलाई यसो छ, त्यसलाई
त्यो कावा मेयरले नै सोधेको छ क्या राजु पोखरेललाई त्यो कुरा,
होइन, त्यो यसो छ, तपाईँले भनेको कुरा स्थितिमा लाने, सिस्टममा लाने कुरो तपाईँको कुरासँग म सहमत छु, हेर्नुहोस् है, सहमत छु।
स्थितिमा लानुपर्छ कि भन्ने कुरा।
तर धेरै कुराहरू स्थितिमा लाने, सिस्टममा लाने नाममा सामान्य कुरा नहुने अवस्था आयो भने त्यसबाट पनि हामीले मुक्त हुनुपर्छ।
अब सुन्नु, त्यसो भए त हप्तैपछि उहाँले श्रमदान गर्नुहुन्छ, त्यसो त हप्तैपछि खानेपानी बोर्डको कर्मचारी र स्रोत साधन त हप्तैपछि दिनुपर्ने भयो।
तर मैले भन्नु होइन, त्यसलाई होइन, त्यो हो भने त्यसलाई नहुने कुरा के गर्न सकिन्छ त्यसको एउटा वे एउटा फाइन्ड आउट गर्नुपर्छ, जसले गर्दाखेरि हप्तै पछि त्यो बेरुजु हुने अवस्था नआओस्। त्यसको मतलब साम्पाङले पाइप पुर्नुपर्छ भन्ने कुरो त फेरि आवश्यक कुरा हो नि त, त्यो त धरानकै लागि हो, त्यो चाहिँ धरानी जनताको चाहिँ पाइपलाई बाहिर नाङ्गो राख्यो भने भोलि डढेलोले खतम गर्छ, भोलि चाहिँ अरू अन्य कुराले चाहिँ खतम गर्छ, त्यो त असुरक्षित भयो पाइप। त्यसो हुँदाखेरि त्यसलाई वे अहिले चाहिँ जुङ्गाको लडाइँ भयो, त्यो no more than that है, त्यही हो कुरा। तर त्यो कारणले गर्दा बेरुजु हुन्छ, बेथिति बढ्छ, जहिले तहिले चाहिँ जसले श्रम अभियान सञ्चालन गर्छ उसले नै दिन थाल्यो भने त त्यो बेथिति हुन्छ। त्यसलाई ठिक छ, के गर्दाखेरि त्यो पाइप पनि पुरिन्छ, या जसले पार्टीले गरोस् कि माननीयले गरोस् क्या, त्यो किन धरान क्षेत्रभित्र भइरहेछ, त्यसलाई हामीले विरोध चाहिँ नगरौँ क्या, त्यो किन
विरोध गऱ्यो भने यसलाई संस्थागत गरौँ भन्ने कुरा हो।
संस्थागत गरौँ भन्ने कुरामा अब त्यो त दुई पक्ष बसेर या धरानका साथीहरू बसेर अब श्रमदान विरोधीहरूले त्यो हुनै हुँदैन, दिनै हुँदैन भन्लान्,
कावा मेयरज्यूले उठाउनु भएको कुरा त सही पनि होला नि सर, पार्टीको हो कि यो चाहिँ स्वतन्त्र व्यक्तिहरूले गरेको, जनताले गरेको?
होइन, सही हो त्यो, होइन, त्यो त मैले सही हो भनेको छु नि,
टी सर्ट पार्टीको टोटल श्रम संस्कृति पार्टीको टी सर्ट लाएर गएका छन्, जय हर्कबाग भनेका छन्।
होइन। मैले यसलाई दुईटा पक्षलाई म भड्काउने कुरा भन्दा पनि यसलाई सोलुसनतिर लैजाउँ। सोलुसनतिर लाँदाखेरि श्रम अभियान सञ्चालन गर्ने पाइप पुर्ने कुरा साम्पाङको माननीयको होस् या श्रम संस्कृति पार्टी जसले गरे पनि ठिक छ, तर त्यसलाई अब खानेपानीले बोर्डले सहयोग गर्ने कुरामा जहिले पाए त्यसलाई त्यसरी दिन त हुँदैन। एउटा सिस्टम बनाएर त्यो बेरुजु पनि नहोस्, आवश्यक अनुसार त्यहाँ सहयोग गर्न पनि सकोस् भन्ने एउटा चाहिँ व्यावहारिक एउटा वे, समस्याको समाधानको वे पत्ता लगाउनुपर्छ। म यही कुरा भन्छु।
अब के बुझ्यो भने धरान चाहिँ अब हर्क साम्पाङकै रहेछ भन्ने बुझ्यो भने त सर कसैले छुन सक्दैन रहेछ भन्ने चाहिँ देखियो, शक्तिशाली देखियो उहाँ।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन,
किनभने माननीयले त अब त केन्द्रबाट बजेट ल्याउने थियो होला, श्रमदान गर्दा पनि एउटा छुट्टै तरिकाले गर्नु पर्थ्यो होला। उहाँले एक फोनको भरमा ट्याङ्कर पठाइदिने भनेपछि त उहाँ त अब शक्तिशाली हुनुपर्ने होइन सर।
होइन, त्यो चाहिँ अब साम्पाङको त्यो एउटा शैली होइन, जे भए पनि काम ठिक छ, गर्न खोजेको कुरा ठिक छ, तर चाहिँ उहाँले त्यो आदेश दिएर पठाउँदैन पठाउँदैन होइन भने म तेरो नगरपालिकै तेरो खानेपानी बोर्डै म कारवाही घेरिदिन्छु, श्रमदाताहरू आएर घेरिदिन्छ।
अब
त्यति मात्र होइन, मैले जहाँ जहाँबाट श्रमदानबाट चाहिँ मैले चाहिँ निःशुल्क मैले पाइपहरू यसरी ल्याएर मैले यत्रो कन्ट्रिब्युसन गरेको छु, चाहिँ त्यसलाई म त सबै पाइपहरू चुडाएर निःशुल्क खुवाइदिन्छु। ती सब अराजक कुराहरू हुन्। साम्पाङले नवनिर्वाचित माननीय ज्यूको अराजक अभिव्यक्तिहरू हुन्। त्यसो भएको कारणले गर्दा त्यो अराजक अभिव्यक्ति कुराहरूमा हाम्रो चाहिँ त्यहाँनिर सपोर्ट हुँदैन। यो चाहिँ अब बुद्धिजीवी भन्नुहोस् या चाहिँ जे भन्नुहोस्, सचेत जनता भन्नुहोस्, हामीले यो कुरा उठाउनुपर्छ।
पहिले
त्यसको मतलब सुन्नुहोस्, त्यसको मतलब चाहिँ पाइप पुर्ने, त्यसलाई जो पाइप जोगाउनु पर्छ। अब त्यो त कार्यपालिका बैठकले चाहिँ मिटिङ गरेर चाहिँ बहुमतले निर्णय गरेर त्यो पाइप पुर्ने ठेका लाउने कि या अब चाहिँ श्रम अभियानबाट जाने भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण अधिकार भनेको नगर प्रमुखको हो, आइन्द्र विक्रम बेगाको हो। अब उहाँले त्यहाँ पनि हस्तक्षेप गरेको जस्तो देखियो, किन मैले गरेको, म मेयर थिएँ, अब संसदै भने के सोध्नुपर्छ र भने जस्तो तरिकाले आएको हो नि त त्यो।
ट्याङ्कर डोजर मैले किनिदिएको, रोलर मैले किनिदिएको भन्नुभएको छ।
अनि त्यसो भएर जतिखेर पनि मैले आवश्यकता अनुसार मैले युज गर्न पाउनु, प्रयोग गर्न पाउनुपर्छ भनेर हुन्छ त? त्यो त हुँदैन नि त, त्यो त गलत छ नि त। तर नगर प्रमुखज्यू, हामीले फेरि त्यहाँनिर चाहिँ ट्याङ्कर, डोजर, टिप्पर चाहिँ जेसिबीहरूको आवश्यक पर्यो, यसो गरौँ न भनेर मेयर साम्पाङ चाहिँ यहाँका चाहिँ अभिभावक जस्तो मान्छे, जिम्मेवार जस्तो मान्छे, नवनिर्वाचित सांसदले भन्दाखेरि त कार्यवाहकले पनि सुन्नुपर्ने कुरा हो नि त।
अहिले चाहिँ कुरा चाहिँ के पनि आयो भने सर, श्रमदानबाट ल्याएको पानी चाहिँ निःशुल्क खुवाउनुपर्छ भनेर जोड जोडको साथ कुरा आइरहेछ नि सर।
त्यो सम्भव त्यो त भए त मैले भनिहालेँ नि, त्यो त राम्रो कुरा हो। त्यो धरानमा मेयर साम्पाङले त्यो गर्न सक्नुभयो भने उहाँले सम्भवतः जतिपल्ट उठ्नुहुन्छ चुनाव हार्नुहुन्न।
निःशुल्क पानी खुवाउनु भयो,
निःशुल्क पानी खुवाउनु भयो भने उहाँको अभियान मैले सुनेअनुसार उहाँको स्वतन्त्र अभियानको त निःशुल्क पानी खुवाउने नै अभियान थियो अरे सुरुमा मेयर हुनुभन्दा अगाडि। त्यो त राम्रो गर्नुहोस्। अब उहाँले नै चाहिँ फेरि पानी खानेपानीको शुल्क बढायो भनेर 10 दलले आन्दोलन गरेको इतिहास जगजाहेर छ होइन। निःशुल्क पानी खुवाउँछु भन्ने साथीले खानेपानीको चाहिँ शुल्क बढाएको हो भन्ने कुरा तपाईँले सुन्नुभयो होला नि। तब कि तपाईँ बेखबर हुनुहुन्छ?
म त्यतिखेर बाहिर थिएँ सर।
जे होस् सुन्नु त भएको होला नि त, बाहिर थिएँ भनेर नपन्छिनु न।
होइन, धरानको बोर्डमा आउँदाखेरि बाङबुङै थियो,
बाङबुङै थियो त्यो त। अनि उहाँले
तपाईँहरू जस्तै गुन्डाले भत्काएको अरे त्यो चाहिँ, राजनीतिक गुन्डाहरूले भत्काएको।
फेरि
अनि हर्कजीले धेरै समयसम्म त्यो बनाउनु भएन, आइन्द्र विक्रम कावा हुनु बित्तिकै बनाउनु भयो।
ए, त्यो मलाई फेरि तपाईँले के भन्नु,
त्यो माथि गएर तोड्ने चाहिँ माओवादीकै गुन्डा भन्छ कि वाइसिएलको गुन्डा भन्छ। त्यो हर्कजीले लेख्नु भएको छ।
होइन, ठिक छ, माओवादीको गुन्डाले गरोस्, हामी जस्तो गुन्डाहरूले गरून्, जसले गरून् कि, तर जे भए पनि होइन।
बोर्ड भत्काएको चाहिँ तपाईँहरूकै गुन्डाले
तपाईँले मैले त्यो प्रसङ्ग उठाए तानेर उता लानु खोज्दै हुन्छ तपाईँ त्यो सन्दर्भलाई होइन। मैले चाहिँ होइन, त्यो बोर्ड भत्क्यो, त्यहाँनिर आन्दोलन भयो, तर निःशुल्क खानेपानी खुवाउँछु भन्ने साथीले खानेपानीको शुल्क चाहिँ इन्क्रिज गरेपछि, बढाएपछि त्यो भएको भनेर पो मैले तपाईँलाई प्रमाण दिनु खोजेको त।
बोर्ड चाहिँ कसले भड्कायो?
अब तपाईँले हामीलाई राजनीतिक गुन्डा भन्नुभयो, के भन्नुभयो, बोर्ड कसले भत्काउनु, अब आन्दोलन गर्दाखेरि ढुङ्गा हानान होला, बोर्ड तानातान भयो होला, अब त्यो त no gain no risk no gain भन्यो नि, केही पाउन केही गुमाउनु पर्छ। अब त्यो गर्न त्यो परिस्थितिमा आन्दोलनमा त भयो होला नि त। अनि त्यसलाई नै त तपाईँले उता उता भन्ने पठाउनु भयो, म त प्रमाण दिएर खोजेको छु।
त्यो भिडियोमा देखिएको जो भत्काउने देखिएको छ नि त्यो युवा, त्यो माओवादीको हो कि होइन? त्यो युवा भन्ने कि त्यसलाई के भन्ने, अब त्यो गुन्डागर्दी शैलीमा भत्काउनु भएको छ नि गेट।
होइन, त्यो मलाई थाहा भएन।
तपाईँलाई थाहा छ नि त्यो को हो?
होइन, कस्तो अब सबै कुरो मलाई थाहा हुन्छ त।
तपाईँले नि अगुवाई गर्नुभएको भन्ने पनि छ त्यो गेट।
होइन, त्यो मैले चाहिँ अगुवाई गरेँ गरिनँ त्यो एउटा पार्ट। तपाईँले मलाई हाँस्नु मन लाग्यो। यो तपाईँले जब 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 त्यो तथ्यहीन कुरा, आधारहीन कुरा गर्नुहुन्छ कि मलाई फिस्स हाँस्नु मन लाग्छ होइन। त्यो त्यति मात्र कुरा हो।
सर, अब अन्तमा, अब अन्त गरौँ कि धरानमा अहिले श्रमदानबाट ल्याएको पानीबाट चाहिँ आची पनि धुने, लुगा पनि धुने, सुकिलो हुने भन्ने छ। धरानमा चाहिँ यतिखेर के देखियो भने चाहिँ पुरानो संरचनाबाट आएको पानी चाहिँ त्यो श्रम संस्कृति पार्टीको भन्दा बाहिरको मान्छेले त्यो पानी खानुपर्ने जस्तो देखिन्छ। श्रमदानबाट ल्याएको पानी चाहिँ श्रमदाताहरूले मात्रै खानुपर्ने जस्तो यो किताकार देखिन्छ कि।
त्यो गलत।
यो हेर्नु, यसलाई कसरी लिनु भएको छ?
यो त मैले के आएको छ भने यो अब मैले चाहिँ पार्टीमा गुट उपगुट हुन्थ्यो भन्ने सुनेको थिएँ कि अब मैले चाहिँ बिहोरे पनि त्यो मलाई अनुभव पनि छ भनौँ न। तर धरानमा यस्तो किसिमको ग्रुपिजम आयो, यस्तो किसिमको चाहिँ समूह विभाजन आयो, एडिबीको खानेपानीको ग्रुप र श्रमदानबाट ल्याएको खानेपानीको स्रोतको ग्रुप भनेर विभाजन ल्यायो। यसलाई यो परिस्थिति ल्याउनमा यी हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष र उनका चाहिँ आसेपासेहरूको यो चाहिँ खराब भनौँ या चाहिँ यो नचाहिँदो अनावश्यक, यसले चाहिँ समाजलाई खानेपानीको नाममा श्रमदान अभियान सञ्चालन गरेर र एडिबी भन्दै विभाजन गर्ने यी गलत नियत भएका साथीले गरेका हुन्। यस्तो गर्नु हुँदैन। त्यो आची साँचीसम्मको आउँदा मैले पनि हेर्दै थिएँ, जसले त्यसरी गरिरहेछ नि त्यसले यो समाजलाई सही दिशातिर, समृद्धिको दिशातिर, शान्तिको दिशातिर, न्यायको दिशातिर लाँदैन।
त्यो पनि नवनिर्वाचित संसदको टिमबाट, उनको समूहबाट, उनको जिम्मेवार सदस्यहरूबाट पत्रकारहरूमाथि हिंसात्मक तरिकाले बदनियत राखेर ठुल्ठुलो स्वर गरेर थर्काएर यो तरिकाले गर्नु यसले कसैलाई भलाइ गर्दैन।
जस्तो अहिले चाहिँ के बाहिरको मान्छेहरूले चाहिँ के बुझेको छ भने नि सर, धरानमा चाहिँ हिजो पानीको पुरै दुःख थियो, श्रमदानबाट ल्याएको पानीले चाहिँ धरान चाहिँ वाइलसेल छ, धरानमा पानीको दुःखै छैन, अनि त्यही पानी पिएर चाहिँ हर्क साम्पाङले ल्याएको पानी पिएर चाहिँ विरोध गरिरहेछन् भन्ने बात।
म नगरकोट धरान 11 मा बस्छु। म नगरकोट टिएलओको अध्यक्ष पनि हुँ। कुनै बेला धरानका मेयर हर्क साम्पाङसँग श्रम अभियान सञ्चालन गरेर नगरकोट बान्डा सडक खण्ड खोलिएको थियौँ। डोजर, टिप्पर र हरेक किसिमको नगरपालिकाको संयन्त्रहरू सञ्चालन गरेर हामीले त्यो बाटो खोलेका थियौँ। तत्कालीन मेयर श्रम संस्कृति पार्टीका अहिले नवनिर्वाचित संसद हर्क साम्पाङलाई ती दिनहरू सम्झेर म धन्यवाद दिन चाहन्छु। अहिले तथ्यमा जाने हो भनेदेखि चाहिँ उहाँले खानेपानीको सन्दर्भमा निकै महत्त्वपूर्ण कामहरू गरेका हुन्, जसमा 7-8 वटा गरेर जस्तै सर्दु, खर्दु, भालुखोला, सेरा हैन गरेर 7-8 वटालाई चाहिँ कलेक्सन गरेर ट्याङ्की बनाएर, पकुवाबाट ट्याङ्की बनाएर, त्यति मात्र होइन 42 किलोमिटर लामो कोखाहा खानेपानी योजना फर्स्ट सेकेन्ड गरेर गरेकै हुन्। तर त्यो पानी चाहिँ बर्खामा त पर्याप्त छ, अरू बेला पनि भइहाल्छ। तर अहिले पनि खानेपानी बोर्डको डाटा अनुसार, तथ्याङ्क ल्याए अनुसार अहिले ती सबैबाट कलेक्सन गर्दाखेरि 4-5 लाख आउँछ, त्यति नै मात्र हो। तर 4-5 लाख पनि नभएको ठाउँमा त गरेका हुन् नि त, उहाँलाई त्यो त श्रेय त दिनुपर्छ, केही गर्न खोजेकै हुन्। धरानका पूर्व मेयर हर्क साम्पाङले धरानको सन्दर्भमा खानेपानीको एजेन्डा लिएर केही गर्न खोजेकै हुन्, तर पर्याप्त छन् भन्ने कुरा होइन। म आफै पनि प्रत्येक दिन बिहान म त्यो कार्की छापको ठाडो लाइनमा हप्ता 10 दिन भइसक्यो पानी नआएको। म प्रत्येक दिन बिहान मर्निङ वाक पनि गर्छु, एउटा जार बोकेर म माथि कार्की छापको एउटा धारामा गएर पानी ल्याउँछु। अहिले प्रत्येक दिन बिहान, तपाईँ भोलि बिहान खिच्न आउँदा पनि हुन्छ,
म मर्निङ वाक गर्दा देखेँ
त्यहाँ आउनु न, म जार बोकिराखेको हुन्छु बिहानै। तपाईँले 5 बजेदेखि चाहिँ 6 बजेदेखितिर आउनु, म जार बोकेर प्रत्येक दिन मेरो मर्निङ वाकको सेड्युल पनि बनाएको छु। ब्रस गर्दै र त्यहाँनिर जार बोकेर जान्छु, आउँछु। मेरो परिवारलाई पनि कहिलेकाहीँ लान्छु, तर मेरो मर्निङ वाक पनि होस्। अर्को कुरा म जार भएर, तर मैले त्यो त मेरो फेसबुकमा त हालेको छुइनँ नि, मैले विरोधै गर्ने भने त हाल्थेँ होला नि त।
भनेपछि सुखायाममा पानीको दुःख छ।
सुखायाममा धरानको चाहिँ धरान 11 भनेको कहाँ हो भने त स्वास्थ्य चौकी कहाँ हो त्यो? धरानको कोर एरिया होइन त्यो। मैले खानेपानी बोर्डका साथीहरूलाई भनेको छु, हाम्रोमा तपाईँहरूले अलिकति हालिदिनु, त्यहाँनिर हिजो अस्ति चाहिँ 5 लाख 15 लाख बराबरको चाहिँ प्रदेशको बजेटबाट धरानका मेयर चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले त्यहाँ उद्घाटन गरे होइन।
तपाईँको त्यो जहाँ जाली लाउँदै हुनुहुन्थ्यो नि, त्यो पारी भित्तामा पनि पानी झर्थ्यो नि धारामा, त्यो आउँदैन है?
अहिले सुकिसक्यो त्यो, आउँदैन।
त्यहाँ म पहिले मर्निङ वाक जाँदा पानी पिउँथेँ कि त्यहाँ, पानी मिठो थियो।
त्यो पानी मिठो थियो, तपाईँलाई मिठो लागेको, तपाईँलाई मिठो लागेछ, धन्यवाद। तर त्यस्तो अहिले त्यो सुकिसकेछ।
मैले बोतलमा पनि बोकेर लान्थेँ कि।
ए होइन, त्यो मिठो थियो र होला होइन, ल ठिक छ, तपाईँले त्यो बोकेर लानुहुन्थ्यो।
त्यो पानी सुक्यो है सर?
सुक्यो।
त्यतिखेर पनि म सुखायाममा आउँदाखेरि धरानमा पानीको दुःख छ भन्थ्यो कि, एक वर्ष अगाडिको कुरो हो।
होइन, त्यो पानीको दुःख मैले भने नि, धरानमा मलाई कुन कुन कस्तो व्यक्तिको रूपमा लिनुहुन्छ भन्नु त?
तपाईँ त अब एकाडेमिक रूपमा हेर्छु म तपाईँलाई।
एकाडेमिक रूपमा हेर्नुहुन्छ, अर्को छोड्नु न, एकाडेमिक कुरालाई पर राख्नुहोस् होइन। धरानमा म केही मुभ गरौँ भन्ने मान्छे त होला नि त, दायाँ बायाँ गर्दाखेरि होइन, यताउता गर्दाखेरि।
त्यो पानी सुक्यो है सर?
त्यो पानी तपाईँले देखाउला नि त।
भित्ताको पानी सुक्यो भनेपछि तपाईँ चाहिँ
अन्त अहिले सुन्नु न, अहिले हर्क साम्पाङलाई कसरी लिनुपर्छ भन्दा हर्क साम्पाङ केही गर्न खोजेकै हुन्, नो डाउट केही गर्न खोजेकै हुन् होइन। तर सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा र चाहिँ इन्स्टाग्राममा, वाट्सएपमा होइन, त्यति महिना एक्समा 26वटा चाहिँ सञ्जालहरू को कोले कति गर्छन्, म त 4-5वटा मात्रै चलाउँछु होइन, 4वटा चलाएकोमा मात्रै भनिरहेको छु। त्यसमा पनि फेसबुक र टिकटक क्या पर्याप्तमा चाहिँ चर्चा गरे जस्तो धरानमा पानीको पर्याप्तता, वेल सेल भन्छ नि त्यो शब्द छैन।
त्यही पानी खायो, त्यही पानी नुहायो।
तपाईँले साँच्चीकै यथार्थ हो भने म मात्र होइन नि, म त प्रतिनिधि पात्र हो नि त। तपाईँहरूकै मिडियाले चान्स दिएर जान्ने चुनिएकै धरानभित्रको मान्छे त होला म। म विरोधै गर्ने भने त तपाईँ भोलि आउनुहोस्, 5-7 जनाले जार बोकेको म घटना देखाइदिन्छु। तर विरोधको लागि विरोध किन गर्ने? केही गर्न खोजेकै हो नि त साथीले भने वाहियात विरोध चाहिँ नगरौँ न। तपाईँहरूलाई पनि बेला बेला चाहिँ वाहियात तथ्यहीन प्रश्न नगरौँ न हौ मित्रहरू, तथ्यलाई टेकेर प्रश्न गर्नुहोस् भन्छु नि। मैले पनि साँच्चीकै त्यो विरोधको लागि विरोधै गर्न चाहेको भए एक महिना अगाडि मैले त्यो चाहिँ खाली जारहरू, खाली गाग्रीहरूको ताँती तपाईँलाई ती कार्की छापमा देखाउने थिएँ। त्यो भित्तामा चाहिँ ट्याङ्की छ नि त, कुनै बेला त्यो मौका मिलेछ भने अब चैत वैशाख भर्खर लाग्दैछ नि, झन् खडेरी आउँदैछ नि। तर त्यसो हो भन्दैमा गर्न खोजेको मान्छेलाई, गर्न खोज्ने मान्छेलाई नखुइल्यौँ। तपाईँले भने जस्तो राजनीतिक रूपमा मैले डेट चाहेको थिएँ भने म वास्तवमा हर्क साम्पाङको चाहिँ फिजिकल डेथ त चाहन्न नि। जनजातिहरूको पूर्वको एउटा श्रम अभियान सञ्चालन गर्ने अभियन्ता हुन् भनेर बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको मान्छेको गर्न खोजेको कामलाई त प्रमोसन गरौँ, प्रोटेक्सन गरौँ, प्रमोसन गरौँ, ओभरअल डेभलपमेन्ट गरौँ, उसलाई नाश हुन नदिउँ भन्ने मान्छे हो। पोलिटिकल डेथ भनेको तापनि मैले त त्यो त एउटा राजनीतिक रूपमा भने हो नि त। मेरो तर्कलाई पुष्टि गर्न, मोरल रूपमा उसलाई डाउन गर्नको लागि पो बोलेको त मैले त। त्यसो भएको कारणले धरानमा पर्याप्त पानी अहिले छैन, समस्यामा छन्। समस्यामा छन् भन्दा फेरि मसलाको लागि त तपाईँलाई फेरि भोलि बोलायो भने त्यो मजाले तपाईँको त लाखौँ लाख भ्यू जाने समाचार बन्छ है फेरि नवीनजी, त्यो नगरौँ। गर्नै चाहनुहुन्छ भने त्यो वातावरण बनाइदिन्छु म फेरि।
होइन, मैले त्यस्तो चाहेको छैन। पानीको दुःख चाहिँ मैले देखेको छु। त त्यही कुरा सोद्धाखेरि
अनि सञ्जालमा मिडियामा वेलसेल भए जस्तो छ त। म आफै ताल पर्यो भने त अहिले नम्बर 1 विरोधी त मलाई देख्दा नि त, अहिले श्रम संस्कृति पार्टीको साम्पाङको मलाई देख्छ नि त। मैले त्यस्तै अनावश्यक विरोध गर्न हो भने हप्ता 10 दिन 1 महिना अगाडिदेखि पानी नगरकोटमा आएको छैन। मैले खानेपानी बोर्डका चाहिँ अहिलेका कार्यवाहक चाहिँ अध्यक्ष, खानेपानी बोर्डका अध्यक्ष आइन्द्र विक्रम बेगा होइनन्, अहिले आइन्द्र विक्रम बेगा लगायतकोलाई मैले फोन गरेर भनेको छु। मेरो मित्र पनि हो नि त, धेरैले आइन्द्र विक्रम र मनोजको डिजाइनकार सन्तोषै हो भन्छ, तपाईँकै मिडिया मार्फत तपाईँले बारम्बार भनिराख्नु भएको छ।
हर्क साम्पाङको
अनि मेरो एरियामा चाहिँ म जार बोकेर हिँड्छु त अनि, तर पनि मैले त त्यो सहेको छु नि त। तपाईँले भने जस्तो भए त मैले त जार बोक्नु पर्दैन थियो होला, मेरो मित्र नै खानेपानी बोर्डको चाहिँ अध्यक्ष हुँदाखेरि कि पर्थ्यो त। अनि मैले हर्क साम्पाङलाई यसैमा पनि म साँच्चीकै सिद्ध्याउनै चाहेको भने यो पनि एउटा बनाइहाल्थेँ। मेरो जहिले पनि तपाईँले ख्याल गर्नुहोस् कि मान्छेलाई सिद्ध्याउनु हुँदैन भन्ने छ। उसको संस्कार, उसको चाहिँ नराम्रो बानीहरूलाई संशोधन गर्दै 10 वर्ष, तपाईँले अघि चाहिँ रासपा र हर्क साम्पाङको 20 वर्षको के के भन्दै हुन्थ्यो नि, 20 होइन 40 वर्ष न चाहिँ खाओस्, तर देश बनाओस् न।
सर, अहिले जस्तो तपाईँको बस्तीवासीले चाहिँ नि तपाईँ जस्तो कार्की छापबाटै पानी ल्याएर पिउँछन् कि के गर्छन्?
होइन, त्यो त अब त्यसको मतलब फेरि सबै ताती नै जान्छन् भने होइन, पर्याप्त पानी आउँदैन भन्नु खोजेको।
त्यतिखेरको तपाईँको जुवा चाहिँ कसरी गर्नुहुन्छ?
ए, जो त अलिअलि आउँछ।
कि किनेर पनि प्रयोग गर्नुहुन्छ?
हामी किनेरै खान्छौँ, खाने यो पिउने चाहिँ किन धेरै किनेर खान्छौँ, पिउने योग्य त छैन नि त। फेरि त्यो कुरा त बुझ्नुपर्छ क्या। अहिलेको चाहिँ यो धरान खानेपानी बोर्डले चाहिँ अर्थात् श्रम संस्कृति पार्टी यसो श्रम अभियानबाट पानी ल्याओस् कि एडीबाट होस्, त्यो धेरैले पानी पिउँदैन क्या।
किन सर, योग्य छैन पिउनलाई?
योग्य छैन। त्यो फिल्टर राखेर खाने भने फाल्टो कुरा हो, तर धेरैले अहिले चाहिँ जारबाट नै खान्छन्। अब जारको पनि कति ग्यारेन्टी हो होइन, त्यो जारको पनि त्यस्तो छैन।
जार र मिनरल वाटर जुन ड्रिङ्किङ वाटर पिउँछ त्यो त डेथ वाटर भन्छ नि खासमा, ट्रिटमेन्ट गरेको पानी हो त्यो त झन्।
होइन, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँ आफै पनि त्यो बारे मान्छे, तर धेरैले किनेर खान्छन् धरानमा। धरानमा किनेर खान्छन्। अब त्यो
आइन्द्र विक्रम बेगाको यो पछिल्लो कदमलाई चाहिँ जुन उहाँमाथि जसरी अहिले सामाजिक सञ्जालमा चाहिँ चाबी चोर बनाएर चाहिँ नाकमा कानमा यसरी सबैतिर झुन्डाइदिएको छ नि।
होइन, त्यो त विरोधीहरूको
अनि उहाँले पनि त्यो फोटो फेरि सेयर गरिराख्नु भएको छ।
होइन, त्यो चिन्तन हो विरोधीहरूको, त्यो गलत चिन्तन, गलत संस्कार हो होइन।
आइन्द्रजीले पनि, नगर प्रमुखज्यूले पनि
होइन, अब आइन्द्रजी बारेमा टीका टिप्पणी धेर गर्न चाहन्न,
उहाँलाई जसरी उहाँले धन्यवादै दिनुभएको छ फेरि चाबी चोर भन्नेहरूलाई, त्यो फोटो सेयर गर्नेहरूलाई, फोटो बनाउनेहरूलाई चाहिँ धन्यवाद दिएर सेयर गरिराख्नु भएको थियो कि फेरि।
होइन, उहाँ होइन होइन, त्यो चाहिँ अब मैले गालीलाई आशीर्वाद दिए जस्तो हो त्यो। म के भिड्न जान्छु त? मलाई त हिजो अस्ति त्यहाँनिर मतगणनामा के भन्दै सुनौ तपाईँलाई,
के भन्थ्यो भन्नु न।
सुनौ कि नसुनौ भनौँ न।
सुनाउनुहोस् न अब हजुरले।
मलाई 10 जना जति थिए त्यहाँ। त्यहाँ धेरै मान्छे भेला पनि भयो। अब उनीहरूको पक्षको धेरै मान्छे आएको थिए। सर, तपाईँलाई त मैले के के भनेर गाली गरेको, तपाईँ त यस्तो मान्छे पो हुनुहुँदो रहेछ, कति मैले गाली गरेँ तपाईँले केही पनि भन्नु भएन। त्यही 4 नम्बरको एउटा लिम्बू रहेछ क्या, त्यो चाहिँ पहिला माओवादी जनमुक्ति सेनै रहेछ। फ्रस्ट्रेसन भएर चाहिँ उसलाई पार्टीको तरिका मन नपरेर ऊ त्यता छिरेको। मलाई मनोजले 7000 मात्र ल्याएकोमा चिन्ता छ सर, तपाईँलाई मैले थोरै गाली गरिनँ, थोरै मुख छोडिनँ, त्यस्तो त 10 जना जतिले भन्यो मलाई त्यतिखेर। अनि मैले के भने त, त्यो त आएन्द्र विक्रम बेगाले धन्यवाद दिए जस्तै त हो नि। मैले आशीर्वाद भनेको पनि त्यही हो नि, तपाईँले पनि त आशीर्वाद भनेको पनि त्यही हो नि।
सुन्नु न सर, अहिले हर्कजीको टिम र हर्क साम्पाङज्यूले पनि भन्नुहुन्छ मैले नाम राखिदिएपछि चल्छ भन्छ कि।
मेरो चाहिँ के राखेछ त?
तपाईँ सुँगुरे, कस्तो नराम्रो नाक भएको सुँगुरे, यता हाम्रो आएन्द्रजीलाई चाहिँ नगर प्रमुख आएन्द्रजीलाई चाहिँ चाबी चोर, अब महेश बस्नेतको नाम भोगटे भयो, मनोजजीको गुइठे र ढुकुरे भयो होइन?
ए म सुँगुरे भइसकेँ?
तपाईँलाई सुँगुरे भन्दो रहेछ धेरैले।
ए मलाई थाहा छैन हौ त्यो, अब त्यो कसले के भन्छ त्यो, म त्यस्तो कुरालाई म माइनर लिन्छु क्या त्यो। अब मलाई त्यो सुँगुरे भन्लान्, मलाई त कतिपयले त आतङ्ककारी पनि भने, कतिपयले चाहिँ म अस्ति पनि तपाईँलाई भने प्रचण्डको बीज भन्छन् क्या मलाई, बीज भने बुझ्नुहुन्छ नि, सिट क्या सिट। अनि यता के अरे रेणु दा चनको चाहिँ भाइ महाआतङ्ककारी, अहिले पछि तर ढुकुरेको पिछलगु पनि भन्न थाले। पढेको रे चाहिँ पिएचडी गरेको स्कलर भन्छ, ढुकुरेको पछाडि लाग्न छोड्दैनौ भाइ भनेर एउटा लेखिरहेको थियो कि होइन। अब त्यो यस्ता कुराहरू पछि लागेर हुन्छ नवीनजी, यस्ता कुरा पछि लागेर हुन्छ। यो भनेको योबाट सुन्नुहोस्, योबाट उडाइदिनुहोस्, चाहिँदो कुरा छ भने लिनुहोस् है फेरि। अब चेतनै त्यही छ साथीहरूको। There is no any good thinking and good positive vibe, no knowledge, no positive vibe. It is not necessary to argue with them. जरुरत छैन, it is not necessary.
तपाईँले चाहिँ राजनीति नगर्दै पनि हुन्थ्यो पनि भन्दो रहेछ नि फेरि।
अब त्यो त
अब तपाईँलाई नामै सुँगुरे भइसक्यो तपाईँको होइन?
होइन,
घरबार गरेर बसे हुन्थ्यो।
एरिस्टोटल भन्ने
कतिले त मलाई के भन्छन्, यसको इन्टरभ्यू किन लिएको पनि भन्छन् क्या धेरै।
होइन, सुन्नु न, तपाईँले भन्छन् त त्यो तपाईँले भन्नुभयो भने तपाईँले लिएको लिएकै गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो नि होइन। अब लिनुहुन्न भनेर चाहिँ लिनु म छोडिदिन्छु भन्नुभयो भने म नलिउँला होइन, त्यो तपाईँको कुरा हो नि। तर सुन्नुहोस्, ग्रिकका प्रसिद्ध फिलोसफर is Aristotle. एरिस्टोटलले
छोटकरीमै सर, अब
होइन, यसलाई छोटकरीमै भन्ने कोसिस गर्छु म, इन सर्टमा होइन।
इन सर्टमा,
तपाईँलाई आफू प्रोग्रेस हुनको लागि, आफू समाज र चाहिँ देशको कन्ट्रिब्युसन गर्नको लागि तपाईँलाई कस्ता मान्छेहरू मनपर्छन्? मलाई मेरो समाज, यो दुनियाँ, मानवता, मानव सभ्यतालाई प्रोग्रेस हुनको लागि, यो मुलुक चल्नको लागि, समाज चल्नको लागि म फिलोसफर हुन चाहन्छु। फिलोसफर किङको अवधारणा ल्याएका छन् क्या उनीहरूले, दार्शनिक राजाको अवधारणा ल्याएका छन्। अब म त्यो त्यतिखेर फेरि त्यो कुरा प्रसङ्ग मैले के जोड्न खोजेको भने मेरो वरिपरि आलोचकहरू हुन् क्या, अनि म व्यक्तिगत रूपमा मेरो प्रसन्न व्यक्तिगत उन्नति प्रगति हुन्छ अनि म असल मान्छे बन्न सक्छु भन्ने उनले उनका चाहिँ प्रश्नकर्तालाई ले सोद्धाखेरि भनेका थिए। मेरो पनि यस्ता कुराहरू मलाई सुँगुरे भनुन् कि आतङ्कवादी भनुन् कि जे भनुन् कि म त राइट वेमा छु नि। विरोधीहरूले, प्रचण्डले चाहिँ माओवादीको सिद्धान्त एउटा सिद्धान्त, जब विरोधीहरूले हार्स आलोचना गर्छन् नि त्यतिखेर आफूलाई सम्झिनु म राइट ठाउँमा छु। जब विरोधीहरूले प्रशंसा गर्न थाल्छन् नि, अब तिम्रो लाइन डुब्दैछ, तिमी गलत वेमा छौ भनेर बुझ्नु। दुश्मनहरूले जति आलोचना गर्छन् नो मतलब, right way, you are in right way, in right path, right destination you are भन्ने हुन्छ। तर प्रशंसा, त्यसले गर्दा म त्यो वेमा, त्यो सिद्धान्तसँग प्रेरित भएको मान्छे। मलाई एरिस्टोटलको सिद्धान्त मनपर्छ, मलाई चाहिँ दुश्मनहरूले प्रशंसा नगरेको र आलोचना गरेको मनपर्छ। त्यसो भएको कारणले म राइट वेमा छु, त्यस्तोले छुँदैन मलाई।
भनेपछि सुँगुरे र आतङ्ककारी भनेकोमा दुखेसो छैन।
अब त्यो सुन्दै त अब तपाईँ जो नर्मल मान्छेहरूलाई त्यो नराम्रो लाग्छ। म त अब थेतरै भइसक्यो भन्दा पनि कतिपयले त्यसो पनि भन्लान्, तर मलाई गाली नगर्न त नगर भन्दा पनि जति गाली गर्छन् भने तिनीहरूले मैले आशीर्वादको रूपमा लिइसकेपछि, मैले आशीर्वादकै रूपमा ग्रहण गरिसकेपछि जे जे भनौँ न, जे जे भनौँ न, नो मतलब, नो मिनिङ, डजन्ट म्याटर।
नारायण गोपालले भने जस्तै मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ जस्तो त होइन नि सर?
त्यस्तो त होइन, म त्यस्तो चाहिँ म भएको भए फ्रस्ट्रेसन हुन्थेँ होइन, त्यो मलाई त्यस्तो हुनै हुँदैन। त्यो तपाईँले एउटा प्रसङ्ग त्यो हाम्रो मनोज भट्टराईको जोड्नु पनि, ए साथी चुनाव हारेको छ, ऊ नहारेको भन्दा चाहिँ उसको प्रस्तुति चाहिँ एकदम एक्सलेन्ट छ, शानदार छ।
शानदार थियो,
तपाईँ छक्क पर्नुभयो नि, तपाईँ छक्क पर्नु भएन?
धेरैजनाले भने, त्यो रङमा झन् उज्यालोपन थियो कि अनुहारको कलर
धेरैजनाले भने नि, रङमा उज्यालोपन थियो, तर उसले नाटक चाहिँ गरेको थिएन त्यहाँ। हो, त्यो चाहिँ पेन रिलिज गर्ने एउटा वे थियो होला, त्यो मान्न सकिन्छ। तर मनोज भट्टराईले पराजयमा साम्पाङजी माननीयज्यू, म हिजो प्रतिस्पर्धी थिएँ, मैले पनि सुनसरी क्षेत्र नम्बर 1 बाट माननीय जित्नुपर्छ भनेर साम दाम दण्डभेद हरेक कुरा चाहिँ परिचालन गरेर म जित्छु भनेर आएको थिएँ। मैले जनक ऋषि राई, मैले सन्तोष लिम्बू जस्तो साथीहरूलाई पनि खटाएको थिएँ भन्ने उसलाई थियो होला, होला नि त। तपाईँहरूले त्यसै भन्नुहुन्छ होइन, त्यसै भन्नुहुन्छ तपाईँहरूले होइन त, चाहिँ अरू साथीका सेनामेनाहरूले त्यसै भन्छ। किनभने सबैभन्दा भोकल्ली एट्याक गर्ने त सन्तोष लिम्बू भन्दा रहेछन् होइन। मैले त्यो निभाएको थिएँ, तर त्यो दिन त साम्पाङजी जनताले तपाईँलाई साम्पाङज्यू तपाईँ जनतालाई चुनावमा छानिसकेपछि तपाईँ हाम्रो संसद हो, म आजदेखि प्रतिस्पर्धीबाट जनतामा परिणत भएँ। हेरौँ त, त्यो त भने हो नि, कति शानदार र कति स्ट्यान्डर्ड छ त्यो स्टेटमेन्ट। लोकतन्त्रको सुन्दरता त्यही हो। मैले पनि अब यहाँ मलाई कम्पेरिजन गर्दाखेरि मलाई जति एट्याक गर्नु, जे जे भनौँ, म त्यो हुने होइन। अनि अब हुने होइन नभएपछि अब मलाई के सुन्छ र त्यसले? त्यसो भएको कारणले गर्दा
तपाईँ लत्ता छाडा रहेछ है सर, जे भन्दा पनि केही नहुने है।
ल त्यो अस्ति मैले लफङ्गा भनेको थिएँ, अब यो लत्ता छाडासम्म आयो होइन। होइन, म लत्ता छाडा हो त मलाई लाग्दैन होइन, तपाईँले भनेको हो त, मलाई लाग्दैन क्या त्यो। म आलोचना मन पराउँछु, म ग्रिकका फिलोसोफर एरिस्टोटलको विचार मन पराउँछु। म माओवादको चाहिँ दुश्मनहरूले जब प्रशंसा गर्छन् सतर्क हुनुहोस्, दुश्मनहरूले चाहिँ आलोचना गर्छन् राइट वेमा छु भनेर ख्याल गर्नुहोस् भन्ने लाइन मन पराउँछु। त्यसो भएको कारणले मलाई लत्तो छाडा तपाईँले भन्नुहोस्, I'm okay, I accept it, तर in real I am not that types of person. म त्यो खालको ऱ्यान्डम भन्छ क्या त्यो लत्तो छाडालाई, त्यो त्यस्तो चाहिँ होइन म। अब होइन भन्दा पनि तपाईँले भन्नु छोड्नुहुन्न, अब त्यो जनावर त होइन नि त म हो त। अब तपाईँले चाहिँ आफै पनि बौद्धिक मान्छे हो भन्नुहुन्छ, अब त्यस्तो पनि उच्चारण आउँछ भने अब त्यो चेतनाविहीनहरूको तुलना चाहिँ कुरालाई लिएर म किन चाहिँ आहा त्यसो भने आहा मलाई त अब म त हेत्तेरिका के पो हेत्तेरिका म त्यसरी हुन्छ त। लिडरसिपले गाली र ताली दुइटै सहनुपर्छ। लिडरसिपले गाली र ताली होइन, आक्रमण पनि सहनुपर्छ, भौतिक आक्रमण कुनै बेला त्यो पनि तयार हुनुपर्छ। लिडरसिपले प्रशंसा पनि खान तयार, ताली बज्दा गजक्क पर्ने, गाली आउँदा चाहिँ न्यास्रो हुने हुन्छ। लिडरसिप देश र जनतालाई केन्द्रमा राखेर सदाबहार लिडिङ गर्न सक्नुपर्छ। Such types of quality leadership should have भन्ने मान्छे हो म।
हस् समय र संवादको लागि धन्यवाद।
आज Thank you very much.